दर्शकवृन्द नमस्कार, म Rajendra Paudel, BS manufacturing company जुन चाहिँ बल्खुमा अवस्थित छ र यसको फ्याक्ट्री चाहिँ हाम्रो टौदहमा अवस्थित छ। दर्शकवृन्द, यो कम्पनीले चाहिँ विभिन्न किसिमका लघु उद्योगका मसिनहरू आफ्नै फ्याक्ट्रीमा पनि उत्पादन गर्ने र विदेशबाट इम्पोर्ट र एक्सपोर्ट पनि गर्ने कम्पनी हो र गर्दै आइरहेको कम्पनी हो। दर्शकवृन्द, आज सधैँजसो यस युट्युब च्यानल मार्फत तपाईहरुको लागि विभिन्न किसिमका लघु उद्योगका बिजनेस आइडियाजहरू मैले सेयर गर्दै आइरहेको थिएँ र आज पनि यसै क्रमलाई निरन्तरता दिँदै एउटा बिजनेस तपाईहरुकोमा सेयर गर्न गइरहेको छु। दर्शकवृन्द, आशा छ यो भिडियो तपाईलाई एकदमै मनपर्नेछ र भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। दर्शकवृन्द, आज हामी यस्तो बिजनेसको चर्चा गर्दैछौँ जुन चाहिँ हाम्रो घरमा नभई नहुने, नर्मल्ली हामी हिन्दू धर्म बौद्ध धर्महरूलाई चाहिँ नभई नहुने यस्तो बिजनेस हो। हामी त्यसको बारेमा आज चर्चा गर्दैछौँ जुन चाहिँ अगरबत्ती मेकिङ बिजनेस। यो कस्तो बिजनेस हो, कति लगानी गर्नुपर्छ र कति फाइदा कमाउन सकिन्छ। यो बिजनेस हामीले लगाइसकेपछि अभियसली प्रफिट, बिजनेस गर्नु भनेको प्रफिट लिनु हो, प्रफिट चाहियो र त्यो प्रफिट हामीले कति लिन सकिन्छ त्यसको सम्पूर्ण हिसाब किताब सहित तपाईहरुको माझ आज यो भिडियो सेयर गर्दैछु। दर्शकवृन्द, आशा छ तपाईलाई एकदमै मनपर्नेछ र यो भिडियो हेरिसकेपछि यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ यस्तै बिजनेस आइडियाज हेर्नको लागि, तपाईलाई जानकारी हुनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनु होला। लागौँ भिडियोतिर र यसको चर्चा गर्दैछौँ हामी भिडियो मार्फत। दर्शकवृन्द, अगरबत्ती अथवा धूपबत्ती प्रयोग नहुने अथवा नगर्ने घर कमै होला। सायद हिन्दू धर्म मान्ने अथवा कुनै न कुनै धर्म मान्ने प्रत्येक घरमा यसको प्रयोग गरिन्छ कुनै न कुनै माध्यमबाट। जस्तै कसैले पूजा गर्न सक्छ, कसैले चाहिँ तपाईको मच्छर धपाउने कामको लागि पनि अगरबत्ती अथवा धूपबत्तीको प्रयोग गरिन्छ। दर्शकवृन्द, आज यसै व्यवसायको बारेमा हामी चर्चा गर्नेछौँ। यो व्यवसाय गर्दा कस्तो हुन्छ, कति कति प्रफिट कमाउन सकिन्छ, कसरी गर्न सकिन्छ, कति कामदार लाग्छन् र एक केजी अथवा हामीले बनाउँदाखेरि मार्केटसम्म पुर्याउँदाखेरिको त्यसको कस्टिङ कति आउँछ, मार्केटिङ कसरी गर्न सकिन्छ, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुरु गरौँ यसको प्रोसेसिङ, म्यानुफ्याक्चरिङ प्रोसेस, कसरी यसलाई चाहिँ म्यानुफ्याक्चर गर्न सकिन्छ, कुन कुन वेबाट हामीले यसलाई बनाउन सकिन्छ। दर्शकवृन्द, तपाईँले भिडियोमा देखिरहनु भएको छ, सामान्य यो ह्यान्ड प्रोसेस, हातको प्रोसेसबाट पनि गर्न सकिन्छ, म्यानुअल प्रोसेस। अर्को हुन्छ एउटा म्यानुअल मसिन, जुन तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, manual machine, pedal system machine भन्छ। यो मसिनबाट पनि तपाईँले अगरबत्ती बनाउन सक्नुहुन्छ। यसका साथै एउटा अटोमेटिक मसिन आउँछ जुन इन्डियन अथवा भियतनाम प्रोडक्ट हुन्छ। त्यो तिनवटा वेबाट, यसरी मसिनको माध्यमबाट र ह्यान्ड प्रोसेसबाट पनि तपाईँले अगरबत्ती बनाउन सक्नु। नर्मल्ली यो भयो कसरी कुन वेबाट चाहिँ अगरबत्ती बनाउन सकिन्छ भन्ने कुरा। दर्शकवृन्द, अब कुरा गरौँ मसिनको मूल्य। दर्शकवृन्द, यो मसिन तपाईँले सामान्यतया जुन भिडियोमा देखिरहनु भएको छ यो प्याडल टाइपको मसिन हो। यो मसिनको मूल्य 50,000 देखि 70,000 सम्मको मूल्यमा तपाईँले यसलाई हामीले उपलब्ध गराउनेछौँ। त्यस्तै गरेर अटोमेटिक मसिन जुन चाहिँ भियतनाम प्रोडक्ट हुन्छ, यो 1,75,000 देखि तपाईँले 2 लाखसम्म, 2,50,000 सम्मको भेरिएन्टमा मसिनहरू हामी उपलब्ध गराउनेछौँ।
सामान्यतया एकदेखि दुईजना आवश्यक पर्ने यस व्यवसायमा हामीले चाहिँ 10 बाई 10 को अथवा 10 बाई 12 को रुममा हामीले यो व्यवसाय सुरु गर्न सक्छौँ। दर्शकवृन्द, यदि तपाईँले ड्रायर मसिन लिनु भएन भने तपाईँलाई सुकाउनको लागि अलिकति एक्स्ट्रा स्पेस चाहिन्छ, जुन चाहिँ हल्का घाम लाग्ने ठाउँमा तपाईँले सुकाउन पर्ने हुन्छ। नभए हुँदी तपाईँलाई मसिन लिएर गर्दाखेरि ड्रायर लिनुहुन्छ भने त्यसको आवश्यकता पर्दैन। अब चर्चा गरौँ यसको र मेटेरियल्स। नर्मल्ली हामीले दुईवटा तरिकाबाट, दुईवटा र मेटेरियल्स अथवा दुई थरीबाट हामीले चाहिँ यो अगरबत्ती बनाउन सकिन्छ। जस्तै एउटा हुन्छ अर्ग्यानिक वे र अर्को हुन्छ इनअर्ग्यानिक अथवा केमिकल वेमा। यसको अर्ग्यानिक वे भनेको काठको धुलोहरू र इनअर्ग्यानिक भनेको केमिकल बेसमा। नर्मल्ली हामीलाई र केमिकल बेसमा कुरा गर्दाखेरि चाहिँ हामीलाई प्रिमिक्स पाउडर भन्ने एउटा केमिकल पाउँछ अथवा चारकोल पाउडर पनि भन्छ त्यसलाई। त्यस्तै गरेर तपाईँलाई अगरबत्ती इन्सेन्स स्टिक चाहियो। त्यस्तै गरेर तपाईँलाई विभिन्न पर्फ्युमहरू अनि तपाईँलाई चाहिन्छ डिइपी ओइल र यस्ता यी केमिकल जुन डिइपी ओइल, यस्ता केमिकलको थ्रुबाट तपाईँले चाहिँ अगरबत्ती बनाउन सक्नुहुन्छ। यसको मूल्य कति कति पर्नेछ म तपाईँलाई लिस्टमा सो गराइदिनेछु, लिस्टमा देखाइदिनेछु, जुन स्क्रिनमा मैले लिस्ट तपाईँलाई देखाउनेछु। दर्शकवृन्द, यो भयो र मेटेरियल्सको कस्ट र र मेटेरियल्स। अब व्यवसाय गरिसकेपछि प्रफिट, मेन इम्पोर्टेन्ट प्रफिट हुन्छ। कति प्रफिट हामीले यो व्यवसायबाट लिन सकिन्छ भन्ने कुराको चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, नर्मल्ली म तपाईँहरूलाई क्यालकुलेसन नै गरेर तपाईँलाई मैले देखाउने छु स्क्रिनमा र तपाईँलाई मैले एक्सप्लेन पनि गर्नेछु। जस्तो कुरा गरौँ हामी म्यानुफ्याक्चरिङ कस्ट अफ अगरबत्ती, जुन चाहिँ 1 केजी र मेटेरियल्स, 1 केजी र मेटेरियल्सबाट 1 केजी हामीले चाहिँ अगरबत्ती बनाउँदाखेरि मार्केट भ्यालु कति छ र हाम्रो प्रोडक्सन कस्ट कति पर्छ त्यसको बारेमा। दर्शकवृन्द, जस्तै गरेर एउटा नर्मल्ली 1 केजी प्रिमिक्स पाउडर जुन मसला हुन्छ रेडी गरेको, त्यो चाहिँ हामीले अहिलेको रेट भनेको 75 पर केजीको रेटमा दिइरहेछौँ। त्यस्तै गरेर तपाईँलाई 1 केजी स्टिक जुन चाहिँ इन्सेन्स स्टिक भन्छ त्यो चाहिँ तपाईँको 215 रुपियाँ केजी हामीले पर केजी पर्न आउँछ। अब हामीले 1 केजी अगरबत्ती बनाउँदाखेरि कति कति हामीलाई प्रिमिक्स पाउडर अथवा मसला चाहिन्छ र कति चाहिँ हामीलाई इन्सेन्स स्टिक चाहिन्छ। दर्शकवृन्द, नर्मल्ली 1 केजी बनाउँदाखेरि 750 ग्राम प्रिमिक्स पाउडर चाहिन्छ हामीलाई। त्यस्तै गरेर 250 ग्राम चाहिँ यो इन्सेन्स स्टिक चाहिन्छ। 250 ग्राममा तपाईँको 1000 टेन्टेटिभ 1000 चाहिँ इन्सेन्स स्टिक हुने गर्छ। त्यस्तै गरेर तपाईँको 750 ग्राम प्रिमिक्स पाउडर हाल्दाखेरि हाम्रो 56.25 पैसा, 56 रुपियाँ 25 पैसा र 250 ग्राम इन्सेन्स स्टिक गर्दाखेरि हाम्रो 53 रुपियाँ 75 पैसा, त्यस्तै गरेर 110 रुपियाँ हाम्रो कस्ट पर्न गयो। यसमा हामीले चाहिँ labour cost, perfume, DEP oil त्यो सबै गर्ने हो भने पनि टेन्टेटिभ 20 रुपियाँ कस्टिङ हाम्रो प्याकिङ सहित गर्दाखेरि 20 रुपियाँ कस्टिङ पर्छ। नर्मल्ली 1 केजी अगरबत्ती बनाउँदाखेरि हाम्रो कस्टिङ भनेको चाहिँ 130 रुपियाँ पर केजीसम्म जान्छ। यो भनेको हाम्रो प्याकिङ सहितको लेबर कस्ट सहितको मूल्य भयो। त्यस्तै गरेर अब यसको मार्केट भ्यालु कति छ त भन्दाखेरि तपाईँले मार्केटमा हेर्नुभयो भने 100 पिस अथवा 180 पिस हालेर 100 रुपियाँमा बेचिरहेको हामीले देखिरहेका छौँ। अब हामी म्यानुफ्याक्चरलाई त्यति 100 रुपियाँमै त हामीले बेच्न सकिँदैन, तर हामीले बेच्दाखेरि 100 पिस हालेर तपाईँले ब्रान्डिङ गरेर बेच्दाखेरि तपाईँले 80 रुपियाँ होलसेलमा आरामले बेच्न सकिन्छ। जस्तो तपाईँको 1 केजी अगरबत्ती बनाउँदाखेरि हाम्रो कस्ट भनेको 130 रुपियाँ कस्ट पर्यो पर केजी। त्यस्तै गरेर हामीले 1 केजी बनाइसकेपछि हाम्रो त्यस्तो 180वटा पिसको चाहिँ हाम्रो 5वटा प्याकेट बन्छ। 5वटा प्याकेटमा तपाईँको मूल्य 80 रुपियाँ मात्रै एक प्याकेटलाई राख्नुभयो भने होलसेल दिँदाखेरि तपाईँको कस्टिङ भनेको टेन्टेटिभ 400 रुपियाँ आउँछ 1 केजीको। हामीले बेच्दाखेरि चाहिँ 400 रुपियाँ आउने भयो र हामीले बनाउँदाखेरि 130 रुपियाँमा 1 केजी हामीले तयार गर्न सक्ने भयौँ। यसरी हेर्दाखेरि चाहिँ हामीलाई टेन्टेटिभ 1 केजीमा 200-220 रुपियाँ जति नेट प्रफिट आउने देखिन्छ। यो चाहिँ फ्याक्ट हो, हामीले तपाईँलाई दिने रेट हो र तपाईँले उत्पादन गर्दाखेरि उत्पादन हुने कस्ट हो, जुन चाहिँ हामी एउटा तथ्यको आधारमा तपाईँलाई हिसाब क्यालकुलेसनसहित म स्क्रिनमा तपाईँलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, यो बिजनेसमा हामीले टेन्टेटिभ 1 केजीमा 200-250 प्रफिट आउनु भनेको राम्रो प्रफिट हो। यदि तपाईँले अटोमेटिक मसिन राखेर गर्नुभयो भने दिनमा 20 देखि 25 केजी उत्पादन गर्न सक्नुहुन्छ। केजीमा 200 आउनु मात्रै 200 मात्रै आयो भने पनि तपाईँको 25 केजी उत्पादन गर्दाखेरि राम्रो मुनाफा हामीले पर डे नै उत्पादन आर्जन गर्न सक्नेछौँ। र म्यानुअल्ली गर्नुभयो पनि दिनमा 5-6 केजी उत्पादन गर्दाखेरि तपाईँको दिनमा 200-250 रुपियाँ पर केजी आउँछ भने यो पनि राम्रो तपाईँको मुनाफा हुनेछ। दर्शकवृन्द, तपाईँले यो व्यवसाय सुरु गर्न र उत्पादन गर्न त्यति गाह्रो छैन जति चाहिँ तपाईँलाई मार्केटिङ गर्न अथवा बजार व्यवस्थापनमा धेरै चुनौती तपाईँलाई आउनेछन्। दर्शकवृन्द, हामीले उत्पादन गरिसकेपछि अरूको भन्दा केही फरकपन अवश्य दिनुपर्ने हुन्छ, नभए तपाईँलाई मार्केटिङ गर्न अथवा मार्केटमा तपाईँले बजार व्यवस्थापन गर्न चाहिँ तपाईँलाई हम्मे हम्मे पर्नेछ। दर्शकवृन्द, यसको उत्पादन एकदमै धेरै छ, किनकि थोरै लगानीमा गर्न सक्ने भएको हिसाबले गर्दाखेरि यसको कम्पिटिसन पनि मार्केटमा एकदमै धेरै छ।
त्यसैले गर्दाखेरि तपाईँले केही फरकपन अथवा तपाईँले चाहिँ फ्लेभर फरक दिन सक्नुहुनेछ, क्वालिटीमा पनि तपाईँले फरक दिन सक्नुहुनेछ। यो यदि यसरी गर्दाखेरि तपाईँले मार्केटिङ गर्दाखेरि आफ्नो कम्पनीको रिप्रेजेन्टेटिभलाई प्रत्येक किराना पसलहरूमा पठाउनु पर्ने हुन्छ र आफ्नो स्याम्पल लिएर त्यहाँ पठाउँदाखेरि तपाईँले चाहिँ उहाँहरूले एउटा कन्भिन्स गर्न सक्ने क्षमता भएको मान्छेहरूले उहाँ पसल साहुजीहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुनुपर्छ। कन्भिन्स कसरी गर्ने भन्दाखेरि तपाईँको प्रोडक्ट चाहिँ केही फरक हुनु पर्यो। जस्तो अरू जुन चलिरहेको छ त्यसको हिसाबले गर्दाखेरि तपाईँलाई केही फरक, जस्तो फ्लेभरमा फरक दिन सकिन्छ, प्याकेटको डिजाइनिङमा फरक दिन सकिन्छ, त्यस्तै गरेर हामीले चाहिँ क्वालिटी पनि फरक दिन सकिन्छ। यसरी चाहिँ फरक दियो भने तपाईँलाई मार्केटिङ गर्न र आफ्नो प्रोडक्ट सेल्स गर्नको लागि त्यति गाह्रो हुने छैन। त्यस्तै गरेर अहिलेको डिजिटल दुनियाँमा तपाईँले चाहिँ विभिन्न तरिकाबाट फेसबुक, युट्युब यस्ता अनलाइन माध्यमबाट पनि आफ्नो प्रोडक्टलाई ब्रान्डिङ गरेर मार्केटिङ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो बजार व्यवस्थापन अलिकति चुनौतीपूर्ण काम हो। यदि तपाईँले एकपटक बजार व्यवस्थापन गरेर आफ्नो ब्रान्डलाई चिनाउन सक्नुभयो भने तपाईँको लाइफ टाइम तपाईँको ब्रान्ड चल्नेछ। दर्शकवृन्द, यसरी तपाईँले व्यवसाय गर्दा अगरबत्ती व्यवसाय सुनिश्चित व्यवसाय छ र एकदमै धेरै चल्ने प्रोडक्ट भएर पनि म तपाईँहरूलाई चाहिँ यो सजेस्ट गर्न चाहन्छु। र यो बजारमा सुरुमा स्ट्रगल फेजमा चाहिँ स्ट्रगल गर्नै पर्छ र एकपटक चलिसकेपछि तपाईँको ब्रान्डिङ चल्यो भने तपाईँले चाहिँ आगामी दिनमा आउने दिनहरूमा सजिलैसँग तपाईँले यो व्यवसायलाई रन गर्न सकिरहनुहुनेछ। दर्शकवृन्द, अरू कुनै थप जानकारी तपाईँलाई यो व्यवसाय सम्बन्धी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो अफिस बिएस म्यानुफ्याक्चरिङ कम्पनी जुन चाहिँ बल्खुमा अवस्थित छ, फ्याक्ट्री चाहिँ यता टौदामा अवस्थित छ। हाम्रो अफिसमा सिधा आएर तपाईँले यसको बारेमा बुझ्न सक्नुहुनेछ। नर्मल्ली यो व्यवसाय चाहिँ लघु उद्योगमा गर्दा उत्तम हुन्छ। यो व्यवसाय लघु घरेलु अथवा लघु उद्योगमा तपाईँले दर्ता गरेर पनि चलाउँदा तपाईँलाई उत्तम हुनेछ। र थप जानकारी तपाईँहरूलाई म हाम्रो अफिसमा अथवा तपाईँले हाम्रो सम्पर्क नम्बर म स्क्रिनमा देखाइदिन्छु, सम्पर्क नम्बर दिनेछु, उहाँ त्यसमा त्यो नम्बरमा सम्पर्क गरेर पनि यस व्यवसायको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आज मलाई बिदा दिनुहोस्। अरू थप यस्तै भिडियो म तपाईँहरूको माझ फेरि पनि लिएर आउनेछु। हस्त धन्यवाद, नमस्कार।